मम्मी त त्यहीँ इन्डिया बेङ्गलोरै जानुभयो जस्तो मलाई लाग्छ।
कोसँग जानुभयो नि बेङ्गलोर?
केटा।
केटासँग?
भन नाम,
को केटा?
राजमाल।
नाम भन।
को केटा?
राजमाल। बिरामी हुँदाखेरि मम्मीले हेरपिछा गर्दाखेरि रङ नम्बर परेछ, त्यही रङ नम्बरमा कुराकानी भएछ।
त्यहीँबाट बोल्न लाग्यो।
त्यहाँबाट कुराकानी हुँदा हुँदै माया प्रेम बसेछ। त्यो म्यासेजरमा पनि मेरो बुढी कता छौ, किन रिसाएको, अनि मेरो बुढी किन रिसाएको, यस्तै यस्तै म्यासेज हाल्थ्यो। म यहाँको सारा सम्पत्ति जति सबै फिर्ता गरिदिनु, अरू हजुर जता गए जानु, यति भन्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामी सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 4 मा छौँ। अहिले हामीसँग एकजना सानो बाबु चाहिँ हाम्रो फेसबुक मेसेन्जरमा हामीसँग बारम्बार सम्पर्कमा आएर मेरो मम्मी खोजिदिनु पर्यो भनेर हामीसँग सम्पर्कमा आउनुभयो। त्यसपछि आज चाहिँ हामी सुर्खेतको वीरेन्द्रनगरमा बाबुको घरसम्म पुगेका छौँ। अब बाँकी कुरा चाहिँ हामी बाबुसँग नै गर्छौँ। आराम हुनुहुन्छ? नाम चाहिँ के हजुरको?
दिप्सन खनाल।
दिप्सन खनाल। ठेगाना चाहिँ?
ठेगाना वीरेन्द्र भैरवस्थान सर।
वीरेन्द्रनगर भैरवस्थान। अनि मम्मी हराउनु भयो भन्नुभएको थियो, अनि कहाँ जानुभयो नि मम्मी?
मम्मी मैले उता चन्द्रमान चोकतिर देखेको थिएँ। मम्मीले काठमाडौँ जाने भन्नुभएको थियो, उता मैले बेङ्गलोर जानु भनेर सुन्थेँ कि।
तपाईँले देख्नु भएको थियो मम्मीलाई जान लागेको बेला?
चन्द्रमान चोकतिर देखेको थिएँ।
अनि त्यहाँ गएर केही कुराकानी गर्नु भएन मम्मीसँग? कहाँ जाँदै हुनुहुन्छ भन्नु भएन?
भन्न त भनेको, तर मम्मीले म उता काठमाडौँ जान्छु आमासँगै खुसी हुन्छस् त, आमासँगै गएर बस्नु भन्नुभयो मम्मीले। त्यसपछि मम्मीले उता फोन हान्ने भन्नुभएको थियो, फोनै हान्नु भएन।
भन्नाले जाने बेला चाहिँ मम्मीसँग भेट भयो, म चाहिँ काठमाडौँ जान्छु, त आमासँगै बस भन्नुभयो तपाईँलाई। ए, त्यसपछि अनि अहिलेसम्म चाहिँ सम्पर्कमा आउनु भएको छैन, फोन गर्नु भएको छैन?
नै।
अनि के छ, अनि के भएर जानुभयो मम्मी, कहाँ जानुभयो जस्तो लाग्छ?
मम्मी त त्यहीँ इन्डिया बेङ्गलोरै जानुभयो जस्तो मलाई लाग्छ।
कोसँग जानुभयो नि बेङ्गलोर?
केटा।
केटासँग?
भन नाम,
को केटा?
राजमाल।
नाम भन।
को केटा?
राजमाल।
कसरी राज हमाल भन्नुहुन्छ त? कसले भन्यो तपाईँलाई राज हमालसँग जानुभयो भनेर?
म बिरामी हुँदाखेरि मम्मी दिनकै त्यहीसँग कुरा गर्दै कुरा गर्नुहुन्छ हो कि नि, त्यहीले नै त्यो मम्मीको र त्यसको रङ नम्बर परेछ। त्यो रङ नम्बरमा चाहिँ मम्मीको र उसको भेट भएछ क्या।
ए अँ
अनि त्यसपछि म बिरामी हुँदा यो तेरो अङ्कल हो, यो केटा तेरो अङ्कल हो, न यो केटा तेरो अङ्कल हो।
अँ
अनि त्यसपछि यो
त्यही भएर राजा अङ्कल भन्थ्यो त।
अनि
तपाईँ बिरामी भएर हस्पिटलमै आउनु भएको थियो?
यहाँ हस्पिटलमा आएको थिएँ नि, यहीँ।
यो घरमै? ऊ केटा घरमै आएको?
घरमै केटा त घरमै आएको थिएन होला। यहाँनिर म बिरामी हुँदाखेरि मम्मीले हेरपिछा गर्दाखेरि रङ नम्बर परेछ, त्यही रङ नम्बरमा कुराकानी भएछ।
त्यहीँबाट बोल्न लाग्यो।
त्यहाँबाट कुराकानी हुँदा हुँदै माया प्रेम बसेछ।
अनि त्यसपछि भाग्नुभयो मम्मी चाहिँ? एकचोटि पनि फोन गर्नु भएको छैन तपाईँलाई अहिलेसम्म?
नै।
मम्मीको माया लाग्छ तपाईँलाई?
मम्मीको माया किन लाग्दैन?
अनि मम्मीको बाबासँग पनि सम्पर्कमा हुनुहुन्न?
नै।
अनि मम्मीलाई चाहिँ भाग्नुपर्ने नै कारण चाहिँ के रहेछ त्यस्तो? त्यही राज हमाल भन्ने, राज हमाल भनेर तपाईँले चाहिँ कसरी चिन्नुभयो राज हमाल भनेर?
राजमाल भनेर मैले त मोबाइलमा देखेको हुन्छु। त्यो म्यासेजरमा पनि मेरो बुढी कता छौ, किन रिसाएको, अनि मेरो बुढी किन रिसाएको, यस्तै यस्तै म्यासेज हाल्थ्यो। मेरो मम्मी र त्यो केटो त र मम भनेर गएर बोल्थ्यो। त्यसपछि त्यो केटा चाहिँ फेरि त्यो त त भन्ने बेलामा त्यो रोएको त्यो इमोजी हुन्छ त, त्यो पनि त्यसलाई पोस्ट हानिदिन्थ्यो।
मम्मीले चाहिँ त्यस्तो त त भनेपछि रोएको जस्तो इमोजी चाहिँ सेन्ड गर्ने। अनि यत्रो एक महिना हुन लाग्यो होइन अब मम्मी हराएको, कहाँ जानुभएको छ, के छ, कहाँ हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ। अनि के भन्नुहुन्छ यदि मम्मीले हाम्रो भिडियो हेर्नुहुन्छ भने मम्मीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मम्मीले भिडियो हेर्नुहुन्छ भने मेरो जग्गा जमिन जति सबै फिर्ता गरिदिनु, मेरो सम्पर्कमा आउनु, त्यसपछि सम्पर्कमा आउनु, जग्गा त्यति दुई जग्गा बेच्यो भने पनि मलाई दिनु होला।
ए भन्नाले तपाईँको जग्गा पनि मम्मीको नाममा छ, सबै जग्गाहरू तपाईँको बुवाको नाममा छैन जग्गा?
अँ। नै।
अनि मम्मीको नाममा भएको जग्गा चाहिँ अब तपाईँको नाममा गरिदिनुहोस् भन्न खोज्नुभयो। तपाईँको अहिले घरको उसमा केही पनि छैन जग्गा, कसैको नाममा पनि छैन, सबै जम्मै मम्मीको नाममा, मम्मीको नाममा भएको जग्गा अहिले मम्मी चाहिँ फरार।
नै। अँ।
ले यो कुराकानी गरिरहेछ नि, मम्मी हरायो भनेर भन्ने भयो। अनि यो जग्गा पनि अहिले मम्मीको नाममा सम्पूर्ण चाहिँ मम्मीको नाममा छ भन्ने कुराकानी गरे, मम्मीले जग्गा पनि लग्नुभयो, नाम आफ्नै नाममा छ, उतै लगेर जानुभयो भन्छन्, यो के हो भन्न खोजेको चाहिँ?
अब पहिला छोराको नाममा भएको बेचेर अनि अर्को किन्दाखेरि बुहारीले आफ्नो नाममा बनाएको, आफ्नो नाममा बनाएर अब कति बेच्दै खाँदै गरियो। अब 6-7 कट्ठामा अब 2 कट्ठा बाँकी छ। अब त्यही भएको पनि बुहारीकै नाममा छ। अब पोहोर बेचेको 1 कट्ठा पोहोर बेचेको, अब त्यो पैसा पनि कता छ के छ त्यो पनि अत्तो पत्तो छैन। अनि अब 2 कट्ठा बाँकी छ, त्यो पनि बुहारीकै नाममा छ। अब अहिले बुहारी सम्पर्कमा आएर अब यो बाबुको उसमा दिन पर्यो, हामीलाई पनि केही चाहिएको छैन, हामीले जगेर नगर्ने यही बाबुको हो, यही बाबुलाई बनाइदिन पर्यो। अब त्यो सम्पर्कमा आउन पर्यो, जहाँ कहाँ छ त्यही सम्पर्कमा आउन पर्यो, त्यही नै हो।
भन्नाले अहिलेसम्म सम्पर्कमा कसैको सम्पर्क
सम्पर्कमा छैन, हामीसित नभए पनि त यो बाबुसित त सम्पर्कमा हुन पर्थ्यो। अब जस्तो भए पनि त छोरो हो, जन्माएको छोरो हो, भोलि बिहान जहाँ गए पनि दुःख परेपछि आएर बस्ने, यसैसित बस्ने हो।
जन्माएको छोरो हो।
तर अब अहिले सम्पर्कमा आउनु पर्यो, जहाँ भए पनि सम्पर्कमा आउन पर्यो र आफूसित जे छ भएको चाहिँ यही छोरालाई बुझाइदिन पर्यो, यति नै हो हामीले भन्नु।
अनि यो बाबुले यो जग्गा सम्बन्धी कुरो कसरी थाहा पायो नि बाबुले? जग्गा उहाँले जग्गा बेच्नुभयो भन्ने खालको कुरा गर्नुभयो।
अब हामीले पनि कुरा गर्ने भने अब त जग्गा पनि अब बेच्दै बेच्दै खाँदै गरेको छ। अब त्यत्रो जग्गामा अब जम्मा 2 कट्ठा छ, त्यही पनि पोहोर बेचेको 1 कट्ठा पोहोर बेचेको त्यो हामीलाई घरमा एउटा 5 पैसाको काम चलाउनु छैन। अब कहाँ छ, आफूले कति खर्च गरियो र कति कसलाई दिइयो कि के भयो, अब त्यसैलाई नै थाहा होला। अनि अब कति बचेको छ कति आफूले ऊ भयो त्यो त्यसैलाई थाहा होला, हामीलाई थाहा छैन। हामीसित सरसल्लाह पनि हुन्थेन। अनि अब आफूले बेचेको आफूलाई नै उ हुन्थ्यो, अब सरसल्लाह नि भएन। त्यो बचेको 2 कट्ठा छ। अनि अब त भएको पैसा छ भने पनि यो बाबुलाई पढ्ने खर्च चाहियो, यसलाई कसरी पढाउने हो, अब जसरी पनि पढाउनै पर्यो। अन्त पढाइ खर्च त भएको बचेको पैसा त पोहोर बेचेको यसैको उमा बनाउन पर्यो, यसैको खातामा हालिदिन पर्यो, यसले पढ्न पाउन पर्यो र अनि त्यो 2 कट्ठा बचेको चाहिँ यसैको नाममा बनाइदिन पर्यो, त्यति हो।
अरू के छ त बाबु मम्मीलाई चाहिँ अब अन्तिममा चाहिँ के भन्छौ?
अन्तिममा चाहिँ के भन्छु भने चाहिँ म यहाँको सारा सम्पत्ति जति सबै फिर्ता गरिदिनु, अरू हजुर जता गए जानु, यति भन्न चाहन्छु।
सबै सम्पत्ति चाहिँ फिर्ता गरिदिनु भन्छु। मम्मी चाहिँ कमाउन गएथेँ भन्नुभयो भने के गर्छौ नि? म कमाउन गएको थिएँ तेरो लागि भन्यो भने के भन्छौ?
भन्यो भने मैले विश्वास मान्दिनँ।
किनकि यत्रो महिनासम्म पनि अहिलेसम्म एकपटक पनि एउटा जन्म दिएको आमालाई छोराको चाहिँ माया हुनुपर्छ नि है, एकल त फोन त हुनुपर्थ्यो,
एकल फोन हुन पर्यो, सम्पर्कमा आउन पर्यो।
माया त लाग्छ नि जस्तो भए पनि आमाको है।
जन्मदिने आमाको धेरै माया हुन्छ, अरूले जति माया दिए पनि।
एक कल कहिले के सोध्छौ, कहिले फोन आउला जस्तो लाग्छ, मम्मीको फोन आउला जस्तो लाग्छ? दर्शकवृन्द, हामी सुर्खेतको वीरेन्द्रनगरमा छौँ। वीरेन्द्रनगरबाट चाहिँ अहिलेभन्दा एक महिना, लगभग एक महिना अगाडि घरबाट कसैसँग पनि सम्पर्क नगरिकन निस्किएर गएकी जानकी घिमिरे अहिले एक महिना पुग्न लागिसक्यो, अझसम्म पनि कसैको सम्पर्कमा हुनुहुन्न, न परिवारको सम्पर्कमा, न एउटा छोरा छ उहाँको, उहाँ छोरा हुनुहुन्छ, न छोराको सम्पर्कमा। एउटा आमालाई जन्म दिने आमालाई यति राम्रो छोराको त माया लाग्नुपर्ने, तर उहाँलाई छोराको समेत पनि माया लागेको रहेनछ। अहिलेसम्म बाबु भन्दै हुनुहुन्छ एक कल फोन पनि छैन, कहाँ जानुभयो के जानुभयो अहिलेसम्म अत्तो पत्तो छैन। हामीले यो तल राखिदिएको फोटोमा कहीँ कसैले पनि देखेको खण्डमा चाहिँ कृपया नजिकको प्रहरी कार्यालय अथवा तल दिएको सम्पर्क नम्बरमा उहाँलाई खोजी कार्यको लागि सहयोग गरिदिन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।